Good morning. बिहान बिहान कति यो अहिलेको 2 बजिरहेछ। गाइजहरू हामी चाहिँ माइत ससुराली जानलाई एकदमै निन्द्रा सरी उठिरहेछौँ। बुढा जुत्ता लाउँदै हुनुहुन्छ। अँधेरो छ बाहिर, यति सुनसान छ। हामी चाहिँ त्यहाँ गाडीसम्म जाँदैछौँ, गाडी त्यहाँ आइरहेको छ तलतिर। हेर यता हेर्नु, मेरो लाहुरे हिँड्दैछ पल्टन झोला बोके जस्तै। कति रमाइलो गाडी कुरेर बस्दा त धेरै रमाइलो। यस्तो अँधेरोमा हेलो गाइस, हामी चाहिँ गाडी चढिसक्यौँ, केही पनि देखेको छैन। हाई गाइस, हामी चाहिँ खाना खाने ठाउँमा आएको। अब माछा खाना साग केलाउनेमा चाहिँ निदाएको भन्दैछ झन्। हाई गाइस, खाना पनि हामीले खाइसक्यो।
यति खाइयो, यतिसम्म नै खाइयो आज।
हामीले खाना खाएको ठाउँमा चाहिँ यस्तो पहाड पहाड छ क्या। हामी जाने गाडी चाहिँ यही हो, भाडा आइपुग्यो। फाइनली गाइस, हामी चाहिँ आइपुग्यो। ओहो तोङबा, नानाले तोङबा मेरो लागि त लगाएको होइन नि यो नाना तोङबा।
भोलि आधा पत्र भएको छ
आए आउने बित्तिकै हाम्रो मेजमान तोङबाबाट स्टार्ट भयो गाइस। यो पनि हो तोङबा, यो पनि हो, यो पनि। आहा दाल सुँगुरको मासु गाइस।
हजुर
खानु यो गङ्गुटे शैली
घिउ लगाएको छैन। हामी त घिउ लगाएर खान्छौँ, तिमी घिउ नखानेले त तेलमै नखाने।
मेजमान नानाकोमा। ल म चाहिँ भर्खर उठेर आउँदैछु। के के गरिसक्नुभयो नाना भेनाले। यहाँ चाहिँ कल रहेछ, कलबाट पानी तान्ने। ऊ त्यहाँ के अघि आएर ऊ सुँगुर लडाइहाल्नु भएछ नाना भेनाले त यहाँनिर। ल मासु पसलले साउनी
11.86 864 11.864।
जोख्दै हुनुहुन्छ कति केजी छ भनेर।
37
टाउको पनि त जोख्नु पर्ने होला।
अनि 76 केजी पुगेको।
होइन भन्छ।
हजुर, 77।
83 मासु कति किलो भयो रे भेना आज हाम्रो मासु, यो के अरे सुँगुरको मासु
83 केजी भयो अरे।
83। ल है त, अघि यत्रो सुँगुर काटेको थियौँ नि गाइजहरू, हाम्रो चाहिँ त्यही मासु पाक्दैछ है यहाँनिर चुलामा। तराईको गर्मी अनि तराईमा यत्रो कराईमा आएर पकाएको मासु, अरे वाह। अघि मासु काट्ने आउनु भएको थियो नि त, सोल्टीहरू पर्नु हुँदो रहेछ मेरो चाहिँ।
नाना भेनाको गाउँमा आएपछि सोल्टीहरू नै हो। अब यहाँ पकाउँदैछु, धेरैजना हुन्छ, मासु काट्नु सघाउनेहरूलाई पनि खुवाउनु पर्ने, त्यही भएर यत्रो चुलामा यति ठुलो कराईमा पकाउँदैछु। यहाँ मेरो भाउजू खतरा हुनुहुन्छ, मैले चलाउनु नसकेर यहाँ
यत्रो कराईमा चलाउनु परेन,
सानो कराई छैन अनि हेर्नु यस्तो।
साइलिङ नुन्दालाई पकाएर खुवाउनु पर्यो।
यहाँ चाहिँ सुँगुर जहिले जहिले काट्ने होइन, अनि भाउजूले चाहिँ यति यति जहिले मासु पकाउनुहुन्छ अरे।
पकाउनु परेन अनि खानु पर्यो। गर्मी भएर अब यसरी दिउँसो नुहायो भने त भाइ घमाउरो निस्किजान्छ कि बिहानै कि बेलुका मात्रै नुहाउँदा आमै।
सुँगुरको मासु कङ्गुटेले खाँदैछ। पाकिसक्यो।
ओए तुलसी।
आज अलिकति लगाइदिन्छु थोरै भयो।
कोकको साथमा मासु र भुजा। सानी त माथिल्लोपट्टि सुटुक्क दिएर हामी फेरि यता आएको नि त।
मिठो खोल्दै आएको होला तुलसी।
उस्तै पऱ्यो।
त्यहाँ
कमला उयो अमिलोहरू नखानु।
रक्सी खानु आएको भन्दै थियो। गर्मीले त
घर तिम्रो
लास लाग्छ। बिक्सो।
पछ्याउँदै यसको भुँडीहरू।
मेरो भ्लगमा पहिलोचोटि उपस्थित लु परिचय दिए।
लु, मेरो नाम चाहिँ डिक्सन हाङराई, कक्षा 7 पढ्दै गरेको छात्र होइन।
अनि अरू खुसी
अरू त अब खुसी कता गयो?
खुसी लुक्दैछ।
बरु खुसीले मजाले बोल्छ।
लु बोला।
नमस्कार, मेरो नाम खुसी राई हो। म कक्षा 3 मा पढ्छु।
मेरो साइली आन्टीको भ्लगमा सब्सक्राइब गर्नु भन्नु।
मेरो साइली आन्टीको भ्लगमा चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
मासुहरू टन्नै खाएपछि थालबटुको त धुनु पर्यो भनेर भन्नु अरे। धोइसकेर यता
जुसले पनि धुनै पर्ने गर्नै पर्ने।
नानाको किचन हेर त्योहरू
बहिनी, त्यो मासु ए
के भन्नु न,
मासु रे चामल भिजेर तारे तारे
अलिक भिजेको छैन होला।
हो र, ढिलो हुन्छ
ल हाई गाइज, आज चाहिँ हामीहरू नानाकोमा सेलरोटी गराउनु लागेको। रातो न रातो काला भएछ मेरो त नाना। नानाले दसैँको बेला सेलरोटी नाना कोसीले लानु हुने अरे, अनि बनाउँदैछौँ हामी चाहिँ। नानाले अघि तयारी, तेल तात्दैछ यहाँ। अब चाहिँ लगभग बनाउनु लागेको। कस्तो भयो? तेल खार्यो है नाना। गर्मी गर्मी तराईको घाममा धेरै गर्मी। फुलिने हो कि नफुलिने हो? यहाँ भेन्टिलेसन छैन यहाँको चाहिँ। गर्मीले कस्तो हुन्छ,
खासै राम्रो छैन है।
नभए फेरि भिजाइराखेर खै
आज डाउनै जस्तो लाग्यो।
फुल्यो फुल्यो, ऊ फुल्यो, दामी त भयो, फुल्यो फुल्यो, दामी छ त।
अलिक खरिएको छैन नि।
अँ रोटी नै यस्तो भयो, अलिकति हिट नभएर काँडा चाहिँ अलिक आएन, त्यो चाहिँ आउँछ होला, भोलि झन् राम्रो हुन्छ। अलिक खसियो। ल दामी भयो।
भाइ नानी भन्दै कुदेर हिँडेछ।
भोलि आउँछु ल बाई। अँधेरो भयो, माइत जाँदैछु दाजुसँग।
मात्रै भयो नि, भ्लग बनाउनै पाएन। बल्ल शीतल भयो बाइकमा चढेर। उर्लाबारी 2 गमटे माइत गाउँ जाँदैछौँ। अँध्यारो छ, रात पऱ्यो नि नानाको सेल बनाउँदा। ल माइत घर आइपुग्यो। चपै मितुबी। ल आउँदा अझै तोङबामा स्वागत। हेर तारे त आमा के गर्दै हुनुहुन्छ? आइपुगेँ म। ले सुतेको मेरो आमा भिडियो मेतुबी। गर्मी के छ मेरो थुक्पा? म त भात नखाने हो नि त, म त थुक्पा खाने पार्टीमा आयो।
म फर्स्किदिन्छु।
बुढीले थुक्पा बनाउँदैछ यहाँ। खाना पाक्यो होइन, अरूले खाना खाने हो, म चाहिँ थुक्पा खाने हो।
खाने
गाइस थुक्पा ओहो।
I hate thukpa.
ए भात खाने हो।
I hate I love.
गर्मी चाहिँ लास्टै धेरै छ, त्यही पनि भाउजूले चाहिँ मलाई थुक्पा साह्रै खानु मन लागेर भाउजूको हातको चाहिँ गाईचरो यस्तो गर्मीमा पनि थुक्पा मिलो थुक्पा बनाएर खाँदैछु।
साइले स्याहारको मिलेन।
ए बनाइदिनु भयो, खाँदैछु।
आमा
ए मेरो खतरा दामी मिठो।
एकदम मिठो मिठो भएन
दामी छ। तपाईँहरू पनि छिटो माम लिएर आउनु न के। खानु पनि खतरा छ यत्रो बडो बगामा।
त्यसरी गर्नु चाहिँ
हो त्यसरी खानु गर्मीमा पनि थुक्पा। खै तपाईँलाई चाहिँ? मैले त यति धेरै मासु पनि खान सक्दिनँ है।
त्यो मैले कति धेरै खाएँ त माथि अहिले माछा त।
ल कागती सरर निचोरेर।
घरमा यस्तो गर्मी छैन, मात्रै छ।
यस्तो गर्मी भयो भने थुक्पा चाहिँ खानु छोड्दिनँ, भाउजूले बनाएको चाहिँ।
तिमीले बनाएको चाहिँ कहिले खानु? तिमीले बनाएको
तपाईँले बनाएको मिठो हुन्छ नि त। हो
कस्तो रहेछ आउने डाँडा यो।
हो साह्रै।
तोङबा चाहिँ हाम्रो जगमा।
भोलि बेलुका चाहिँ सबैले, भोलि बेलुका सबैले थुक्पा खानुपर्छ है।
ल म त थुक्पै खाने।
हजुर
अचारदेखि चाहिँ एकदमै
माथि हाम्रो नानाहरूकोमा साह्रै मच्छर लाग्छ त। यहाँ त मच्छर होइन, छर्नु त छ तर नानाकोमा जस्तो बाक्लो छैन।
झुल्न लगाइ त बस्छ म चाहिँ सक्दिनँ।
ए सुत्नु दाजु, म अहिले खाइसक्छु।